परम्परागत खेती गरिरहेका खेतमा अहिले मेवा फलिरहेका छन्। बुटवल उपमहानगरपालिकाको वडा नम्बर 14 का यी किसान अहिले मेवा खेतीले सोचेभन्दा धेरै राम्रो आम्दानी दिन थालेपछि दङ्ग छन्। मेवा लगाएको 6 महिनाबाट उत्पादन दिन थालेपछि उनीहरू दङ्ग परेका हुन्। देख्दा साना देखिने यी मेवाका बोटहरू लटरम्म फलेका छन्। गत चैतमा लगाइएका मेवाका बोटहरूले राम्रै उत्पादन दिइरहेका छन्। लगाएको छोटो समयमै उत्पादन दिने, उत्पादन राम्रो र बजारीकरणका लागि समस्या नभएकाले कृषकहरू खुसी छन्। अहिले उत्पादन भएका मेवालाई बजारीकरणलाई समस्या छैन। बजार पठाउनका लागि तयार भएका मेवा कृषककै बारीमा पुगेर व्यापारीहरूले किन्ने गरेका छन्। यशोदा खरेलले पहिलो पटकको मेवा खेती भएकाले यसबाट धेरै सिक्ने अवसर पाएको बताइन्। उनले उत्पादन राम्रो भएको र अब गर्नको लागि धेरै सिकाइ भएको बताइन्।
6 महिनामा उत्पादन दिन सफल भयो। मेवा खेती पहिला सुरुमा जुन किसिमले हामीले सोचेको थियौँ त्योभन्दा त अझै फरकै रहेछ। बिक्री हुन्न कि भन्ने सोचमा गरेको खेती आज मार्केटमा यसको माग धेरै भएको हुनाले हामी अत्यन्तै खुसी छौँ। ठिकै छ, मार्केट पनि राम्रो देखियो, उत्पादन पनि यसको अति नै एउटा बोटले नथाम्ने उत्पादन हुँदो रहेछ। अब हामी पहिलो अनुभव भएको कारणले गर्दा यो सानो सानो चिजहरूलाई पहिल्यै निकालिदिएर फालिदिन पाएको भए पनि यो तलका यिनी दानाहरू अझ पोषण पाएर अलि हृष्टपुष्ट देखिन हुने थिए। त्यो गराउन अलि हाम्रो पहिलो अनुभव भएको कारणले गर्दा हामी असफल भयौँ। अर्को वर्षबाट हामीलाई धेरै अनुभव भएको छ, मेवाबाट उत्पादन अझै बढी लाभ लिन सकिन्छ जस्तो लाग्छ मलाई।
मेवा खेती गरेका कृष्णप्रसाद खरेलले चैतमा लगाइएको मेवाबाट 8 क्विन्टल भन्दा बढी बजारमा निर्यात गरिसकेका छन्। उनले अझै धेरै क्विन्टल उत्पादन हुने अनुमान गरेका छन्। तर एउटै प्रजातिको भनेर लगाइएका मेवामा 2-3 वटा प्रजाति मिसिएको छ। बजारीकरण र उत्पादन राम्रै भएकाले मेवा खेती अझ विस्तार गरी 9 कट्ठा क्षेत्रफलमा लगाउने योजना रहेको उनले बताए।
3 कट्ठा भन्दा 1-2 धुर बढी पनि हुन सक्यो। त्यो क्षेत्रफलमा मेवा खेती चैतदेखि सुरुवात गरेको 2081 चैतदेखि। र यो रेड रेडी भन्ने जातको मेवा भनेर हामीले बिरुवा किनेको, बिरुवा हामी आफै तयार नगरेको हुँदा अलिकति बिरुवामा हामी ठगियौँ कि त्यो जातको बिरुवा परेन कि भन्ने चाहिँ हामीलाई शङ्का लागिरहेको छ। अहिलेसम्म हामी धेरै खुसी छौँ। गाउँभरि कमसेकम एउटा न एउटा उत्पादनमा जोडिनुहोस् भन्ने हाम्रो अभियान हो। र म फेरि यही जातको त्यही जुन सोचेको जात हो त्यो जातको बिरुवा होइन कि भनेर म आफै फेरि बिउ लिएर आफै नै बेर्ना तयार गरेर फेरि पनि अर्को साल मैले उत्पादन 3 कट्ठाबाट 9 कट्ठासम्म पुर्याउने योजनाका साथ अभियानमा जोडिएको छ।
मेवा खेतीमा किसानहरूलाई 60% अनुदान बुटवल उपमहानगरपालिकाको उपलब्ध रहेको छ। 14 नम्बर वडामा 2 जना कृषकले मेवा खेती गरेका छन्। 3-3 कट्ठा क्षेत्रफलमा नगरपालिकाले मेवा खेतीका लागि अनुदान उपलब्ध गराएको हो। उपमहानगरपालिकाको सहयोग र किसानको मेहनतले बुटवल 14 का यी खेतमा अहिले मेवा फलिरहेका छन्। मेवाबाट आम्दानी पनि राम्रै भइरहेको छ। थप किसानलाई नगद आम्दानी हुने उत्पादनमा लाग्न हौसला प्रदान गर्न थप सरकारी सहयोग र प्रोत्साहन जरुरी छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।